केपी ओलीको छोराछोरी नहोला, उहाँलाई अशान्ति चाहिएको होला, त्यो आफ्नो ठाउँमा छ क्या। महेश बस्नेत दाजुको त छोरछोरीहरू छन् नि भने चिन्ता मात्रै कहाँनिर हो भने किन कोही आफै लोप हुने कुरा गरिरहेका छन्? उहाँले गोली हान्न लगाउनु भयो, तर अरूले त सोच्नु पर्यो नि त। जनताले मिल्काइसकेको तिनै संसदहरूले बचाउन नसकेका सांसदहरूलाई फेरि पुनर्स्थापना गर्नुको कुनै तुक छैन। यदि कसैलाई, प्रिन्सजी सुन्नुहोस्, यदि कसैलाई सांसद हुन फेरि मन छ भने निर्वाचनको बाटो खुला छ, पार्टीलाई रिफर्म गरौँ। फागुन 21 होइन, कार्तिकको 3 गते चुनाव गर्छ भने पनि we are ready क्या। तपाईँ रेडी कहाँबाट उम्मेदवार उठ्ने हो, रेडी बन्नुहोस् 25 वर्ष पुगेको छ भने। यदि राष्ट्रपति बिरामी हुनुभएको छ भने उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यदि कोही अरू पार्टीका नेताहरू पनि बिरामी हुनुभएको छ भने उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। यो विषम परिस्थितिमा उहाँहरू बिरामी नहुन् मेरो चाहना छ। भएको संविधानलाई कहाँ कहाँ संशोधन गर्न खोजेको जेनजीहरूले त्यहाँ त्यहाँ संशोधन गर्ने बाटो के के हुन् त? यदि राष्ट्रपतिले अहिले संविधान संशोधन गरेर जेनजीका माग पुरा गर्न तत्पर हुनुहुन्छ भने त्यो बाटो पनि अपनाऊ। गृहमन्त्रीको कार्यालयका सल्लाहकारले सुनुन् र उहाँको माग पुरा गर्नका निम्ति छिटोभन्दा छिटो यहीँ आएर उहाँको जीवन रक्षा र स्वास्थ्यका निम्ति चाहिँ काम गर्न आवश्यक। गृहमन्त्रीले नसुन्ने हो भने हिजोको सत्ता र आजको सत्ताबीच के फरक भयो? हिजोको प्रधानमन्त्री र आजको प्रधानमन्त्री बीच के फरक भयो? हिजोको गृहमन्त्री र आजको गृहमन्त्री बीच के फरक भयो? आमरण अनसनरत, निर्जल अनसनरत मदन बुढाले चाहिँ विभिन्न होइन नेपालमा 7 प्रदेश छन्, 77 जिल्ला छन्, त्यसको भूमिका समेट्ने गरी विचार र विवेकले चाहिँ देशलाई सिङ्गापुर जस्तो बनाउने कि सिरिया जस्तो बनाउने? क्रान्तिपछि देश अफगानिस्तान जस्तो पनि बन्छ, देश अस्ट्रेलिया र अमेरिका जस्तो पनि बन्छ। हामीले देशलाई अफगानिस्तान जस्तो बनाउने कि अस्ट्रेलिया र अमेरिका जस्तो बनाउने? आज तपाईँहरू फगत पत्रकार मात्रै होइन, हामी सबैको घरमा छोराछोरी होलान्, कति भयको वातावरण छ, डरको वातावरण छ। उहाँ जेनजीले भन्ने कुरा हो, तपाईँले र मैले मन्त्रीको बनाउने, प्रधानमन्त्रीको बनाउने, यसलाई मन्त्री बना भन्ने विषय होइन। त्यो जेनजीले भन्छ आउनु पर्यो। कोही भोकै बस्न रहर मान्छ र तपाईँ बसेर हेर्नु त पलतिर भोकै, अनि थाहा पाउनुहुन्छ क्या बल्ल।
उहाँका परिवारलाई पनि व्यवस्था गरियो र बाइपास गरियो। अहिले जेनजीका नाममा कोही अरू मान्छे नै राज्य सत्तामा पुगेर मन्त्री भइरहेका छन्, राज्य सत्ताको उपभोग गरिरहेका छन् भनेर उहाँ चाहिँ यसरी यहाँ बसिरहनु भएको छ। के भन्नुहुन्छ यो विषयमा?
तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद। अहिले धेरै मान्छेले देशमा आमाको सरकार छ भनेको छ, आमा प्रधानमन्त्री हुनुहुन्छ भनेको छ। आमा प्रधानमन्त्री भएको देशमा कैयौँ जेनजी छोराहरूको अस्ति हत्या भयो र त्यो हत्याराहरूलाई कारबाही हुन सकेको छैन। त्यसै गरी अर्को एउटा छोरा आमरण अनसनमा बस्नु भएको छ। तपाईँको मिडिया मार्फत धेरैले चाहिँ अहिले प्रधानमन्त्रीलाई आमा भनिराख्नु भएको छ र अर्को एउटा छोराको जीवन तपाईँ छिटोभन्दा छिटो रक्षा गरिदिनुहोस्। उहाँ एउटा युवा 3 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ र कानुनी राज्यमा एउटा चाहिँ जेनजीको बलिदानी पछि बनेको सरकारले चाहिँ एउटा अर्को छोरालाई स्वास्थ्य अवस्था नबिग्रिने गरी केही गरोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
अब जस्तो तपाईँले सरकारसँग माग गर्नुभयो, मलाई लाग्छ सुरुवाती चरणमा अन्तरिम सरकार गठन हुँदै गर्दा त्यो सरकार गठनका क्रममा तपाईँ पनि त्यही सरकार गठन गर्ने टिममा, युवाहरूको टिममा हुनुहुन्थ्यो।
हामी अहिले पनि छौँ
तपाईँले यो आवाज सिंहदरबारसम्म, ती आमाका कानसम्म, ती गृहमन्त्रीका कानसम्म पुर्याउन नसकेको हो कि ती उहाँहरूले नसुनेको हो?
भनिसक्यौँ होइन, हामीले भनेका छौँ, हामीले विभिन्न मन्त्रीहरूलाई पनि जानकारी गराइसकेका छौँ, प्रधानमन्त्री कार्यालयमा पनि जानकारी छ, राष्ट्रपति कार्यालयमा पनि जानकारी छ, सुरक्षा निकायहरूलाई पनि जानकारी छ। तर मदन बुढा एउटा चाहिँ युवा, एउटा भर्खर 22-23 वर्षको जेनजी युवा जो 23 गते पनि आन्दोलनमा हुनुहुन्थ्यो, त्यो युवा आमरण होइन जल पनि नखाएर अनसन बसिरहेको हुनाले अहिले म उहाँलाई नैतिक समर्थन गर्न आएको हो। धेरै सुदूरपश्चिमका युवाहरू अहिले उहाँलाई समर्थन गर्न आउनु भएको छ। आज 3 दिन बितिसक्यो। सिंहदरबारले यो कुरा सुन्नुपर्छ, वर्तमान सरकारले, बालुवाटारले पनि यो कुरा सुनोस्। उहाँका मागहरू उहाँसँग आएर सम्बोधन गर्नका निम्ति मेरो विनम्र अनुरोध छ, आग्रह छ। यदि उहाँहरूलाई व्यक्तिगत रूपमा भनेर उहाँहरूले नसुने जस्तो गरेको हो भने आज तपाईँको मिडिया मार्फत पनि म यो आह्वान गरिरहेको छु, जनताको सरकार नागरिकप्रति, आफ्ना जनताप्रति र आफ्ना जेनजी छोराछोरीप्रति उत्तरदायी हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, रिस्पोन्सिबल हुनुपर्छ। कसैले व्यक्तिगत मलाई रोजगारी देऊ अथवा मलाई खाना देऊ, मलाई भात देऊ भनेको भए त्यो एउटा अर्को पाटो हुनसक्छ। हुन त देशले भोका, नाङ्गा, गरिब, औषधि उपचार नपाएका सबै जनताको त्यो व्यवस्था गर्ने हो, खाना पनि खुवाउने हो। तर एउटा समग्र सुदूरपश्चिम होइन ऐतिहासिक मानस खण्डको भावत्व बोकेको क्षेत्र, होइन, वीर शहीद भीमदत्त पन्तको इतिहास बोकेको त्यो सुदूरपश्चिम जो कर्णाली पारी सूर्य चाहिँ अस्ताउनका लागि मात्रै पुग्छ भन्ने भावना हिजो पनि थियो। केन्द्रीकृत शासन सत्ताले सुदूरपश्चिमलाई जहिले पनि उपेक्षा गर्यो अथवा कर्णालीलाई उपेक्षा गर्यो वा मधेसलाई उपेक्षा गर्यो वा पूर्वका राई लिम्बूहरूलाई उपेक्षा गर्यो भन्ने जुन मनोविज्ञान हिजो थियो, आज त्यो हुनु हुँदैन। र आजै अब केही समयपछि तपाईँहरू यो भिडियो पोस्ट गर्नुहुनेछ, आफ्नो सामाजिक सञ्जालमा राख्नुहुनेछ र प्रधानमन्त्रीको कार्यालयका सल्लाहकारहरूले सुनुन्, गृहमन्त्रीको कार्यालयका सल्लाहकारले सुनुन् र उहाँको माग पुरा गर्नका निम्ति छिटोभन्दा छिटो यहीँ आएर उहाँको जीवन रक्षा र स्वास्थ्यका निम्ति चाहिँ काम गर्न आवश्यक छ।
यदि यो आवाज सिंहदरबारले सुनेन भने हेमराज थापा जस्ता युवाहरूले सिंहदरबारको कानसम्म त्यो आवाज पुगाउन सकेनन् भनेर हामीले बुझ्न सक्छौँ।
तपाईँले आफ्नो पत्रकारिता र मिडियामाथि विश्वास राख्नुहोस्। कि त तपाईँले के भन्नु पर्यो भने हाम्रो मिडिया प्रधानमन्त्रीले हेर्दैनन्, हाम्रो टेलिभिजन, हाम्रो युट्युब, हाम्रो फेसबुक होइन सिंहदरबारले हेर्दैन भन्नु पर्यो। यदि त्यो हेर्छ, सुन्ने नसुन्ने फरक कुरा हो, नसुन्ने चाहिँ के मागेको छ त यहाँ?
नसुन्न सक्छ नि त।
त्यसकारण तपाईँका लोकप्रिय मिडियाहरूलाई साँची राखेर, सामाजिक सञ्जाललाई साँची राखेर म प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई, राष्ट्रपतिलाई के आग्रह गर्न चाहन्छु भने ऐतिहासिक सुदूरपश्चिमबाट आफ्नो एउटा चाहिँ भनाइ राख्न अथवा आफ्नो प्रदेशलाई रिप्रेजेन्ट गर्दै आफ्ना 9 जिल्लालाई साँची राख्दै उहाँ आउनुभएको छ। समग्र शहीद घाइते परिवारका मान्छेहरूले रोजगारी पाउनुपर्छ र हत्याराहरूलाई कारवाही हुनुपर्छ भन्ने माग उहाँले राखिरहँदाखेरि प्रधानमन्त्रीले नसुन्ने, गृहमन्त्रीले नसुन्ने हो भने हिजोको सत्ता र आजको सत्ताबीच के फरक भयो? हिजोको प्रधानमन्त्री र आजको प्रधानमन्त्रीबीच के फरक भयो? हिजोको गृहमन्त्री र आजको गृहमन्त्री बीच के फरक भयो? अहिले जनताले खोजिरहेको कुरा के हो भने जनताका सानाभन्दा साना कुराहरूको सुनवाई राज्यले गरोस् र जनताको घर आँगनमा, जनताको घर दैलोमा, जनताको जिल्लामा तपाईँहरू जस्तो मिडियाहरूको एक्सेसमा सरकार छ, देश छ, सरकारले देश र जनताका नागरिकहरूको भावना बुझ्ने प्रयास गरेको छ भन्ने सन्देश उहाँहरूले प्रवाह गर्नुहुनेछ भन्ने मेरो विश्वास र आशा छ।
हेमराजजी, जस्तो कि मिडियाकर्मीले आफ्नो भूमिका निष्पक्ष रूपमा निर्वाह गरेको छ, आजको दिनमा जेनजी आन्दोलन सफल हुनुमा सबभन्दा महत्त्वपूर्ण भूमिका कसैको छ भने नेपालको डिजिटल प्लेटफर्म लगायत मिडियाको छ।
मिडियाहरूको छ,
र आजको दिनमा तपाईँहरूले त्यत्रो जङ्गी अड्डादेखि लिएर बालुवाटार, शीतल निवास हरेक ठाउँमा त्यत्रो घोक्रो सुकाउँदा पनि तपाईँहरूलाई बाइपास गरेर यति बेला जेनजीको प्रतिनिधित्व नै नगरिकन यो सरकारले जेन वाई, जेन एक्सबाट चाहिँ नि प्रतिनिधि राख्ने प्रयास गरिरहेछ।
हो छ।
यसलाई चाहिँ तपाईँहरूको आवाज उनीहरूले नसुनेको भन्ने कि हाम्रो आवाज उनीहरूले नसुनेको भन्ने के भन्ने छ कि भन्नु?
हामी सबै नेपाली जनता हो, हामी सबैजना नेपालको राष्ट्रिय एकता चाहन्छौँ, नेपालमा शान्ति चाहन्छौँ, नेपालमा विकास चाहन्छौँ। नेपालका 2 करोड 91 लाख नागरिकहरू विभिन्न पार्टीमा जोडिएका, पार्टीमा नजोडिएका, जेनजी आन्दोलनमा जोडिएका सबै मान्छेको समूल एउटा एकत्वको यो नेपाल भएको कारणले गर्दाखेरि अहिले हामी के भन्दैछौँ भने सरकार आन्दोलनरत पक्षहरूलाई समेट्ने प्रयास गर्नुपर्छ, उहाँहरूले त्यो भावनालाई बुझ्नुपर्छ र जेनजीका प्रतिनिधि गर्नेहरू पनि, जेनजीका भाइ बहिनीहरू पनि, जेनजीको पक्षमा आवाज उठाइरहेका जेनजीका लिडरहरूलाई पनि हाम्रो आग्रह के छ भने उहाँहरूले आपसी संवादबाट, वार्ताबाट, मेलमिलापबाट, उहाँ पनि एकजना जेनजी हुनुहुन्छ, अरू धेरैजना त्यस्तो हुनुहुन्छ, उहाँहरू सबैजनालाई हाम्रो रिक्वेस्ट, हाम्रो आग्रह के मात्रै हो भने एउटा शान्तिपूर्ण तरिकाले संवाद गरेर, वार्ता गरेर कतिजना आफ्नो प्रतिनिधि पठाउने हो, हामीले पनि त्यो कुरा उहाँहरूलाई भनिरहेका छौँ र सरकारले पनि जेनजीहरूसँग संवाद गरेर मन्त्रीमण्डललाई पूर्णतया विस्तार गरोस्। त्यसैमध्येको एउटा माग अनसनरत, आमरण अनसनरत, निर्जल अनसनरत मदन बुढाले चाहिँ विभिन्न होइन नेपालमा 7 प्रदेश छन्, 77 जिल्ला छन्, त्यसको भूमिका समेट्ने गरी मन्त्रीमण्डल विस्तार हुनुपर्छ भन्ने माग राख्नुभएको छ। त्यो कुरा सरकारले सुन्नुपर्छ, नसुन्ने कुचेष्टा गर्नु हुँदैन। तपाईँ हामी सबैजना सभ्य, यो देशमा विकास चाहने सिभिल सिटिजनसिप नागरिकहरू हामी हो। तपाईँहरूको जस्तो तपाईँले भने जस्तो तपाईँहरू जस्तो मिडियाकर्मीहरूको पनि यो देशको परिवर्तनका निम्ति अहम भूमिका रहेको हुनाले मिडियाकर्मी साथीहरू, सोसियल एक्टिभिस्ट साथीहरू, जेनजी साथीहरू र नागरिकहरूको कुरा सरकारले सुन्नुपर्छ। हामीले नराम्रा मागहरू राखे जस्तो चाहिँ हामीलाई लाग्दैन।
भनेको 7वटै प्रदेशबाट एक एकजना मन्त्री चाहियो जेनजीबाट।
कतिपय प्रधानमन्त्री भइसक्नु भएको होला, कतिपय प्रदेशबाट गृहमन्त्री भइसक्नु भएको होला, विभिन्न मन्त्री भइसक्नु भएको होला, राज्यमा रिप्रेजेन्टेटिभ चाहिन सक्छ। त्यो कुरालाई कसरी बोध गरेको छ? अब सातैजना जेनजीहरू चाहिँ सात प्रदेशबाट मन्त्री बनाउनुहोस् यसो चाहिँ हामी भन्दैनौँ। तर हिजो प्रधानमन्त्री कहाँ कुन प्रदेश अथवा होला नि त, केही न केही त्यसको मेकानिजम होला, राज्यले सोचिरहेको होला। नेपालको भौगोलिक अखण्डतालाई, नेपालको राष्ट्रियतालाई, नेपालको स्वाधीनतालाई चाहिँ उहाँहरूले बुझ्नु भएको होला। त्यति बुझ्नु भएको छैन जस्तो मलाई लाग्दैन, किनकि प्रधानमन्त्री पनि प्रधान न्यायाधीश भइसकेको मान्छे, गृहमन्त्री चाहिँ एउटा चाहिँ न्यायाधीश के अरे माफ गर्नु होला अधिवक्ता हुनुहुन्छ। त्यो भइसकेपछि देश कसरी चल्छ, कसरी चलाउनुपर्छ, भौगोलिक अखण्डता र नागरिकहरूलाई कसरी अपनत्व फिल गराउनुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ जस्तो लाग्छ। र त्यही परिवेशमा रहेर मदन बुढासँग आएर छिटोभन्दा छिटो संवाद गरेर उहाँसँग वार्ता गरेर यो समस्याको समाधान गरेर उहाँको जीवन रक्षा गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
तर शीतल निवासमा के पाक्दैछ यति बेला? अब तपाईँ यहाँ देख्दै हुनुहुन्छ एकजना बिरामी भइसक्नुभयो उहाँ अनसन बसेर, उतातिर राष्ट्रपति आफै बिरामी हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ। उहाँहरूले त्यो जेनजी प्रतिनिधिलाई छल्न खोज्नु भएको हो कि तपाईँहरूको आवाजलाई यसो दुई चार दिन टालाटुली बाटुली बनाऊ भनेर उहाँले त्यो बिरामीको नाटक गर्नुभएको हो कि के अनुभव भएको छ भन्नुहोस् त? शीतल निवासमा के भइरहेको
तपाईँहरू धेरैजना मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मैले तपाईँहरूलाई अहिले पटक पटक भन्ने गरेको छु, तपाईँहरू जेनजी पुस्ताको हुनुहुन्छ। तपाईँहरूका प्रश्नहरूमा अब उत्तेजना झल्किने, तपाईँहरूका प्रश्नबाट अब कन्टेन्ट मात्रै प्राप्त गर्ने, तपाईँहरूका प्रश्नबाट अब हिजो जस्तो हामीलाई पनि उत्तेजित बनाउने र चर्को चर्को बोल्न लगाउने किसिमका प्रश्नहरू सोधिनु हुँदैन।
तर शीतल निवासमा त देखिएन, पहल देखिएन।
म भन्छु, तपाईँ कुरा म भन्छु, प्रश्न यो तरिकाबाट आउनुपर्छ कि अबका समस्याका समाधानहरू के हुन्, यो मुलुकको नैतिक जिम्मेवार लिन तपाईँहरू जस्तो जेनजी पत्रकार साथीहरूले पनि सोच्नुपर्छ। यदि राष्ट्रपति बिरामी हुनुभएको छ भने उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यदि कोही अरू पार्टीका नेताहरू पनि बिरामी हुनुभएको छ भने उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। यो विषम परिस्थितिमा उहाँहरू बिरामी नहुन् मेरो चाहना छ। तर त्योभन्दा अगाडि मुलुक गम्भीर मोडमा छ, मुलुक सङ्क्रमणकालीन अवस्थामा छ, आन्दोलनरत पक्षसँग राष्ट्रपतिले वार्ता गर्नुपर्नेछ र अब यो मुलुकलाई अगाडि बढाउनु पर्नेछ। तसर्थ को के भयो भन्नेतिर नजाऊँ, सबैजना अहिले सके जति चाहिँ बरु होइन तपाईँको चाहिने इम्युनिटी हाई गर्ने औषधि खाएर पनि हाम्रो अनसनरत उहाँ मित्र मदन बुढाभन्दा बाहेक अरूले इम्युनिटी बुस्ट गर्ने मेडिसिन खाएर पनि यो समस्याको पार्मानेन्ट सोल्युसन खोज्नुपर्छ, स्थायी सोल्युसन खोज्नुपर्छ। गौतम बुद्ध जन्मेको यो देशलाई एकचोटि संसारभर हामीले देखाउनु छ कि हामी शान्तिप्रिय मान्छे हौँ र हामीले विकास चाहेका थियौँ। तसर्थ यो भाव, जेनजीहरूको भाव, जेनजीहरूको उदारता, जेनजीहरूको योगदान, जेनजीहरूको चाहिँ अहिलेको चाहना र मागहरूलाई बुझेर सम्मानित राष्ट्रपतिले आफ्नो जीवनको उत्तरार्धकालमा इतिहासको सबैभन्दा महान निर्णय गरे भनेर संसारभरि चिनिन र चित्रित हुनका निम्ति उहाँले त्यो भूमिका खेल्नु हुनेछ। यदि तपाईँले भने जस्तो उहाँले बिरामी गरेको नाटक गर्नुभएको हो भने त्यसो गर्नु हुँदैन यो विषम परिस्थितिमा भन्ने मेरो सुझाव उहाँलाई छ।
के तपाईँहरूले यो संविधान खारेज नगरेर या राष्ट्रपतिलाई यथावत स्वीकारेर कहीँ कतै गल्ती गरे कि भन्ने अनुभव भएको छ? किनकि संविधानले धेरै कुराहरू अड्काइरहेको छ है।
हामी यसो यसो क्या, कसैले गल्ती गर्यो कि गरेन, कोही के गर्यो, कोही पश्चातापमा जाने कि नजाने भन्ने एङ्गलबाट बहस पनि नगरौँ। अहिले जे छ, जे कुरा गुम्यो र जे हामीसँग छ, हामीसँग भएको कुरालाई अधिकतम संरक्षण गर्दै र हामीले प्राप्त गर्न बाँकी कुराहरू प्राप्त गर्नुपर्छ। अहिले तपाईँ हामी सबैजनाले भएको संविधानलाई कहाँ कहाँ संशोधन गर्न खोजेको जेनजीहरूले, त्यहाँ त्यहाँ संशोधन गर्ने बाटो के के हुन् त? यदि राष्ट्रपतिले अहिले संविधान संशोधन गरेर जेनजीका माग पुरा गर्न तत्पर हुनुहुन्छ भने त्यो बाटो पनि अपनाउँ। यदि त्यसो होइन, लोकतान्त्रिक पद्धतिबाट जाउँ। लोकतन्त्र र कुनै पनि मुलुकको सबैभन्दा ठुलो निर्णायककर्ता र न्यायाधीश भनेको जनता हुन् र जनतालाई चुनावमा लैजाउँ भन्ने यदि हाम्रो चाहना हो भने पनि त्यो मार्फत गएर पनि संविधान संशोधन गर्नुपर्ने हुन्छ। तर त्यसका निम्ति आन्दोलनरत पक्षसँग, जेनजीसँग छिटोभन्दा छिटो, किनकि राष्ट्रपतिले आन्दोलनलाई स्वीकारेर प्रधानमन्त्री र सरकारको नियुक्त गरिसक्नु भएको छ, मन्त्रीहरूलाई शपथ खुवाइसक्नु भएको हुनाले जेनजीसँग वार्ता गरेर अब एउटा प्रक्रियामा देशलाई लैजानुपर्छ र त्यो बाटोमा अघि बढ्नका निम्ति आन्दोलनरत अरू साथीहरूसँग, उहाँहरू जस्तो साथीहरूसँग, सबै जेनजीहरूसँग वार्ता गरेर हामी अगाडि बढौँ। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि यो मुलुकको स्थायित्वका निम्ति तपाईँ हाम्रा अब जन्मिने र अहिले भर्खर अल्फा पुस्ता र अब जन्मिने पुस्ताहरूको एउटा सुन्दर भविष्यका निम्ति चाहिँ हामी अगाडि बढौँ। मैले पटक पटक भनेको छु, क्रान्तिपछि आन्दोलनपछि देश सिरिया जस्तो पनि बन्छ, देश सिङ्गापुर जस्तो पनि बन्छ। हामीले सोच विचार र विवेकले चाहिँ देशलाई सिङ्गापुर जस्तो बनाउने कि सिरिया जस्तो बनाउने? क्रान्तिपछि देश अफगानिस्तान जस्तो पनि बन्छ, देश अस्ट्रेलिया र अमेरिका जस्तो पनि बन्छ। हामीले देशलाई अफगानिस्तान जस्तो बनाउने कि अस्ट्रेलिया र अमेरिका जस्तो बनाउने? आज तपाईँहरू फगत पत्रकार मात्रै होइन, हामी सबैको घरमा छोराछोरी होलान्, कतिको हुने प्रक्रियामा होलान्, आमा बुवा होलान्। हामीले शान्ति खोजिरहेका छौँ, शान्ति चाहिरहेका छौँ। यो भूमिका खेल्नका निम्ति तपाईँहरूको पनि अहम भूमिका छ। जब तपाईँ प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, जब तपाईँ राष्ट्रपतिलाई भेट्नुहुन्छ, जब तपाईँ चाहिँ गृहमन्त्रीलाई भेट्नुहुन्छ, उहाँहरूलाई पनि प्रश्न गर्नुहोस्, जसरी हामीलाई खबरदारी गरेर राख्नु भएको छ। यो मुलुक अब कसैले बनाउन सक्छ भने त्यो तपाईँ र हामीले हो। अरू राजनीतिक दलका पार्टीभित्रका जेनजी, जेनवाई लगायतका साथीहरूले पनि गम्भीर हुन आवश्यक छ। तपाईँले आज देख्नुभयो कङ्ग्रेसको विद्यार्थी सङ्गठनले चाहिँ गोली हान्ने त्यो बेलाका प्रधानमन्त्री र गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर बोलिसकेको छ। त्यसलाई हामीले परिवर्तन उनीहरूले स्वीकारेको रूपमा बुझेका छौँ र परिवर्तनलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प छैन। तसर्थ यो मुलुकलाई क्रान्तिपछिको सिरिया जस्तो बनाउनुभन्दा क्रान्तिपछिको सिङ्गापुर, क्रान्तिपछिको जापान, क्रान्तिपछिको चाइना जस्तो विकसित, क्रान्तिपछिको अफगानिस्तान होइन, क्रान्तिपछिको अमेरिका र अस्ट्रेलिया जस्तो बनाउने भूमिका तपाईँ र हाम्रो हुने भएकाले त्यो बाटोमा हामी सबैजना अगाडि बढ्न आवश्यक छ।
तर फेरि एमाले भनिसकेको छ रिट जाँदैछ है, हामी सडकबाट पनि खबरदारी गर्छौँ, रिटबाट पनि यो सरकार ढाल्छौँ भनेर उनीहरूले उद्घोष गरिसकेका छ।
हेर्नुहोस्, कुरा के हुन्छ भने पृथ्वीमा एक समयमा सबैभन्दा ठुलो जनावर डाइनोसर थियो। सर्भाइभल अफ the fittest भन्ने एउटा थ्योरी छ क्या। तपाईँले 9-10 कक्षामा डार्विन, चार्ल्स डार्विनको परिवर्तनको नियम, लेमार्किज्म थ्योरी पढ्नु भएको होला। र त्यो कुरा यदि के भयो भने एट that time वर्ल्डको सबैभन्दा ठुलो जनावर डाइनोसर थियो। डाइनोसर जमिनको घाँस खान्थ्यो होइन, जमिनको घाँस खाँदा खाँदा त्यसलाई जमिनमा खानेकुरा पुगेन, त्यो नपुगिसकेपछि त्यो डिसापियर भयो, हरायो। तर जिराफले के गर्यो भने जमिनको घाँसले नपुगेर माथि माथिको खान सुरु गर्यो क्या, रुखको पनि। रुखको खाँदा खाँदा उसको घाँटी यति लामो भयो कि ऊ आजसम्म सर्भाइभ गरिरहेको छ। यदि सर्भाइभल अफ the फिटेस्टको थ्योरी, परिवर्तनको थ्योरी र परिवर्तनलाई नस्वीकार्ने हो भने संसारको सबैभन्दा ठुलो जनावर डाइनोसर त लोप भयो भने मेरो चिन्ता मात्रै कहाँनिर हो भने किन कोही आफै लोप हुने कुरा गरिरहेका छन्, किन कोही आफै सकिने कुरा गरिरहेका छन्? त्यो नगरौँ प्लिज। यो देशलाई शान्ति चाहिएको छ होला, नेकपा एमालेको अध्यक्ष केपी ओलीको छोराछोरी नहोला, उहाँलाई अशान्ति चाहिएको होला, त्यो आफ्नो ठाउँमा छ क्या। महेश बस्नेत दाजुको त छोरछोरीहरू छन् नि भने, त्यो पार्टीभित्र विद्यार्थी नेताहरू छन्, भविष्य छैन, यत्रो 2 करोड 91 लाख मान्छे भएको नेपाल छ क्या। केपी ओलीलाई यो देशमा अशान्ति चाहिएको हुनसक्छ, जसको परिणामस्वरूप उहाँले गोली हान्न लगाउनु भयो, तर अरूले त सोच्नु पर्यो नि त। तपाईँले अहिले गैर जिम्मेवार पत्रकार बन्न छुट्छ? इमेज गर्नुहोस् त, यो देशमा भोलि विदेशी सेना आउने, अर्को देशको सेना आउने, युएन पस्ने भयो भने आज यसरी बस्न र पत्रकारिता गर्न हामी पाउँछौँ? यो कुरा कसैले किन नबुझिरहेको क्या? त्यसकारण बुझौँ। मैले भने यो जनताले मिल्काइसकेको संसद, तिनै संसदहरूले बचाउन नसकेका सांसदहरूलाई फेरि पुनर्स्थापना गर्नुको कुनै तुक छैन। यदि कसैलाई, प्रिन्सजी सुन्नुहोस्, यदि कसैलाई सांसद हुन फेरि मन छ भने निर्वाचनको बाटो खुला छ, पार्टीलाई रिफर्म गरौँ। जेनजीहरू पनि निर्वाचनमा जान्छन्, नयाँ पार्टीहरू पनि आफू रिफर्म भएर निर्वाचनमा जान्छन्, उहाँहरूलाई पनि निर्वाचनमा जाउँ, जनताको जनमतलाई स्वीकारौँ र त्यही जनताको जनमत अनुसार जेनजीका भावनाहरूलाई स्वीकार्दै, जेनजीका मागलाई स्वीकार्दै अगाडि बढ्नुको विकल्प छैन र त्यो बाटोमा हामी सबैजना अगाडि बढौँ। योभन्दा बाहेक अरू केही पनि छैन। हेर्नुहोस्, आज हेर्नुहोस्,
तपाईँहरू चुनावमा जाने चाहिँ कहिले त्यसो भए? चुनावमा जाने उहाँलाई मात्र आह्वान गर्दै हुनुहुन्छ
चुनाव त के हो, सरकारले घोषणा गरेपछि जाने हो नि त। मैले आफूले आफैलाई चाहिँ प्रधानमन्त्री घोषणा गर्नु त भएन नि त।
भने एउटा दल दर्ता गरेर चुनावको तयारी गर्नुपर्ने भयो नि त जेनजीले पनि।
होला नि त, प्रक्रिया होला, हामी मौजुदा दलमा जान सक्छौँ, प्रक्रिया होला नि, दल दर्ता गर्नुपर्ने समय छ होइन। आज के छ हेर्नुहोस् त, कति भएको अवस्था छ, भएको वातावरण छ, डरको वातावरण छ। त्यसकारण छिटोभन्दा छिटो यो मुलुकलाई एक तरिकाले स्ट्रङ बनाउनका निम्ति होइन, मेरो अर्को पनि आग्रह, समाजका हरेक अर्गनाइजेसनहरूलाई रिस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो वातावरणको सिर्जना गरौँ र मदन बुढाको जीवन रक्षाका निम्ति हामी सबैजना सचेत बनाउँ।
अन्त्यमा तपाईँको यो एक वर्षको के अरे एक महिनाको यो जुन सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार छ, यो सरकारको भूमिकालाई कसरी हेर्नु भएको छ? जति गर्नु पर्थ्यो त्यति गर्यो यो सरकारले?
होइन, अब यस्तो छ, यो अन्तरिम सरकार हो, यसमा विशेषतया जेनजीको भावना अनुसार चल्नुपर्छ, चल्ने प्रयत्न उहाँहरू गर्नु।
तपाईँको अपेक्षा पुरा भयो?
सरकारको समीक्षा गर्ने बेला अहिले भएको छैन, अपराधीहरूलाई कारवाही गर्नु छ, सुरक्षाकर्मीहरूको मनोबल बढाउनु छ। आज हेर्नुहोस् त, मैले बारम्बार भन्ने गरेको छु क्या, तपाईँ हामी चाहिँ वर्दी नलाएको प्रहरी हो, तर वर्दी लाएका प्रहरी पनि हाम्रा दाजुभाइहरू हुन् क्या। आज कहीँ चोक चौराहामा जाँदाखेरि कति हामी इन्सेक्युर फिल गरिरहेछौँ क्या। त्यो सबै पाटोहरू मेन्टेन गरेर तपाईँ हामीले लैजानु छ हेर्नुहोस्। त्यसकारण
हेमराजी, अब हुने मन्त्रीमण्डलको विस्तारमा जेनजीका नेताहरू अथवा जेनजीकै समूहबाट प्रतिनिधित्व गराउने भन्नुभएको छ सुशीला कार्कीले।
हुनुपर्छ, हुनुपर्छ।
र सुशीला कार्कीले के भन्नुभएको छ, हजुरले न्युज पनि हेर्नुभयो होला कि जेनजीका नेताहरूलाई समूहहरूलाई के माग्नु भएको छ भने तपाईँहरूले आफ्नो नेता नेतृत्व सिफारिस गर्नको लागि लिएर आउनुहोस् भन्नुभएको छ क्या।
हजुर प्लिज हो।
तपाईँले व्यक्तिको नाम सक्षम नेता, पढलेखा नेता जेनजीको समूहबाट आफ्नो प्रदेशबाट लगेर जानुहोस् न राष्ट्रपति कहाँ अथवा प्रधानमन्त्री कहाँ हो के।
यसो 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 मेरो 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 आफ्नो पर्सनल पोइन्ट अफ भ्यू, मेरा निम्ति मेरो बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने यो देशमा प्रधानमन्त्री मन्त्री चाहियो, यो चाहियो, त्यो चाहियो, यो आवश्यक छ भन्ने पक्षमा म चाहिँ त्यसमा छैन है फेरि है, यो तपाईँले बुझ्नुपर्छ। तर के हो भने रिप्रेजेन्ट कसलाई गर्ने भन्ने कुरा जेनजीहरू उहाँहरू हुनुहुन्छ नि त, उहाँहरूसँग आउनु पऱ्यो नि त वार्तामा। जेनजीको आन्दोलनकर्ता हो क्या उहाँ, उहाँ बसिराख्नु भएको छ, उहाँ जेनजीले भन्ने कुरा हो। तपाईँले र मैले मन्त्री को बनाउने, प्रधानमन्त्री को बनाउने, यसलाई मन्त्री बना भन्ने विषय होइन, त्यो जेनजीले भन्छ, आउनु पऱ्यो संवादमा।
तर जेनजीहरूलाई नाम लिएर आउनुहोस् भन्नुभएको छ क्या प्रधानमन्त्रीले, यो त बुझिदिनु पर्यो नि सर कमसेकम।
त्यसो भनेको छैन, भनेको भए उहाँ खै त आएको।
प्रधानमन्त्री यहाँ जेनजी खोज्दै आउने कि जेनजीहरू ल हाम्रो ठाउँबाट यसो उसो उहाँ हुनुहुन्छ बौद्धिक व्यक्ति भनेर जाने त सिफारिस लगेर जानुपर्छ होला नि त।
यसो छ, कसको सिफारिस लिने?
अनि कसलाई बनाउने हो मन्त्री, उहाँले मन्त्री कसलाई बनाउने, नाम लिएर आउनुहोस् भन्नुभएको छ क्या तपाईँहरूलाई।
हो त्यही सुन्नु, त्यही नसुनेको भएर आउनुभएको हुनसक्छ नि त। कोही भोकै बस्न रहर मान्छ र तपाईँ बसेर हेर्नु त पलतिर भोकै, अनि थाहा पाउनुहुन्छ क्या बल्ल। त्यही नसुनेर त बस्नु भएको होला नि त। त्यही भएर हामी के भन्दैछौँ भने हामी स्थायी शान्ति चाहन्छौँ, हामी यो मुलुकलाई अगाडि बढाउन चाहन्छौँ। तसर्थ त्यसकारण सबैका कुराहरू सुनियोस्, छलफल होस्, वार्ता होस्, अनावश्यक मागहरू हामीले राखेका छैनौँ भनेर भनिसक्यौँ नि होइन।
तपाईँहरूले आफ्नो प्रदेशबाट एउटा प्रतिनिधित्व खोज्नु भएको छ, यो राम्रो कुरा छ, एकदम राम्रो कुरा छ होइन?
मैले खोजेको छैन, उहाँले खोज्नुभयो हो।
त्यसो उहाँले खोज्नु भएको छ होइन, खोज्नु भएको छ होइन।
मेरा लागि त नेपाल मेरो हो क्या।
हरेक प्रदेशले यसरी खोज्दै गर्दाखेरि राम्रो हो। कर्णाली सुदूरपश्चिम जहिले पनि पिछडिएको नेतृत्ववर्गले नहेरेको भन्ने हामीलाई थाहा छँदैछ। तर कुरा के छ भन्दाखेरि हरेक प्रदेशले खोज्दै गर्दाखेरि 7वटा हुन्छ होइन, 7वटा मन्त्रालय चाहिने हो जेनजीलाई।
हजुर हजुर त्योभन्दा अगाडि धेरै मन्त्री भइसके, तपाईँले बुझ्नु भएन होइन। हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् त, ऊर्जा मन्त्री कुन प्रदेशको, यसरी मिलाउने भन्ने खोज्नु भएको होला जस्तो लाग्छ है मलाई। जेनजीको मन्त्री सुदूरपश्चिमलाई भने नहोला कि सातै प्रदेशको मन्त्री होस् भन्ने होला नि त। मन्त्री 12-13 बनाउने भनेपछि 4-5 प्रदेशको त अलरेडी भइसकेको पनि हुनसक्छ। हेर्नुहोस् न, मन्त्रीमण्डलमा कसको नागरिकता कहाँको छ थाहा भइहाल्छ नि। यति कमन कुरा पनि बुझेन भने कसरी पत्रकारिता गर्नुहुन्छ क्या तपाईँ?
कुरा ठिक छ कि तपाईँहरू फागुन 21 को तयारीमा त्यसो भए?
फागुन 21 होइन, कार्तिकको 3 गते चुनाव गर्छ भने पनि we are ready क्या। तपाईँ रेडी कहाँबाट उम्मेदवार उठ्ने हो? रेडी बन्नुहोस्, 25 वर्ष पुगेको छ भने।
तर जेनजीका समूहहरू दर्जनभन्दा माथि छन् कि विभिन्न स्वार्थका छन्, विभिन्न एजेन्डाका छन्।
जेनजी एउटा उमेर सुन्नुहोस् न, जेनजी एउटा उमेर समूह हो। तपाईँ नत्र सबै पत्रकार एउटै के अरे च्यानलको पत्रकार भए भइहाल्थ्यो नि। तपाईँ एउटा च्यानलको, उहाँ एउटा च्यानलको, उहाँ एउटा च्यानलको, बुझ्नुहुन्न कुरा मान्छेको।
तर सङ्कटको घडीमा एक ठाउँमा त आउनु पर्यो होला नि त।
त्यही भएर त वार्तामा बसिरहेछन् नि। एकै ठाउँमा आएर त आन्दोलन गरे हो नि 23 गते,
कहाँ वार्तामा पनि त जान नपाएकाहरू बाहिर रुष्ट हुनुभयो, आन्दोलनको नारा गर्नुभयो बाहिर।
23 गते 23 गते एकै ठाउँमा आएर आन्दोलन गरेका हुन्। त्योभन्दा पछाडि मान्छेको आफ्नो विचार हुन्छ, तपाईँको पत्रकारिता गर्ने शैली एउटा हुन्छ, उहाँको एउटा भए जस्तै जेनजीका पनि आफ्ना विचार हुन्छन्। त्यो विचारलाई एक ठाउँमा तपाईँ हामी मिलेर ल्याउनुपर्छ, उचाल्ने काम गर्नु हुँदैन है त। Thank you, thank you, thank you.
धन्यवाद, हस् त, thank you so much.